नमस्कार सबै साथीभाइहरूलाई, स्वागत छ हाम्रो न्यू भिडियोमा। र डिमेटमा ट्रेड टावर लिमिटेड आइसकेको छ। जो जो भाइ बहिनीहरूले अहिलेसम्म चेक गर्नुभएको छैन, छिटो गएर चेक गर्नुहोला। मेरो सेयरमा गएपछि तपाईँहरू आफ्नो सेयर पर डिमेटमा आइसकेको छ त्यो हेर्न सक्नुहुन्छ तपाईँहरू राम्रैसँग। र यो कतिसम्म जान सक्छ त्यो टपिकमा आज यो भिडियो आएको छ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। सबैभन्दा पहिला कुरा गरौँ हाम्रो कम्पनीको नेटवर्थ कति छ। 123.09 रुपिस कम्पनीको नेटवर्थ छ र यसको ओपनिङ प्राइस पनि 123.09 हो र यसको क्लोजिङ पोइन्ट 370सम्म यो जान सक्छ। त्यस फर्स्टै डेमा, फर्स्टै दिनमा यो 300 मतलब हामीहरूलाई 3500 4000को प्रफिट दिन सक्छ ट्रेड टावर लिमिटेडले। र अब कुरा गरौँ कतिसम्म यो जान सक्छ। यसको अब मिनिमम कुरा गरौँ त हामीहरू यसको 10 प्लस यो जान सक्छ। र पुरा राम्रोसँग अहिले अपडेट केही आएको छैन यस कम्पनीको बारेमा। एकचोटि सेकेन्डरी मार्केटमा आउन टाइम लाग्छ, 10 दिन 15 दिन टाइम लाग्छ। डिमेटमा आएपछि एक हप्ता त लागि नै हाल्छ सेकेन्डरी मार्केटमा आएपछि। अब सेकेन्डरी मार्केटमा आएपछि कसरी थाहा पाउने कि अब बेच्नको टाइम भइसकेको छ, जस्तो 4000 या 5000 या 10,000को प्रफिटमा चाहिँ कसरी बुझ्ने कि हामीहरू अब सेयर बेच्न थाल्यौँ? किनकि हामीहरू सेकेन्डरी मार्केट हेर्दाखेरि सबै मार्केट माथि जाँदै रहन्छ, जाँदै रहन्छ। हामीहरूले एउटा पनि रेड क्यान्डल हेऱ्यो भने, म यो टपिकमा एउटा भिडियो बनाइसकेको छु रेड क्यान्डलको बारेमा, कसरी त्यो हेरेपछि मार्केट तल जान्छ, एकचोटि हेर्दा हुन्छ तपाईँहरूलाई। त्यो रेड क्यान्डल हेरेपछि हामीहरूलाई तब बुझ्न थाल्छौँ कि हामीहरू अब मार्केटमा सेलिङ पनि आइसकेको छ, हामीहरूलाई सेलिङ पनि गर्नुपर्छ। त्यो सेकेन्डरी मार्केट तपाईँहरूलाई हेर्नुपर्छ, नत्र तपाईँहरू नहेर्नु भए त यो च्यानललाई हेर्नु, म तपाईँलाई ब्याक टु ब्याक अपडेट दिँदै रहन्छु सबै सेयरको बारेमा। र एउटा सेलिङ क्यान्डल बनाएपछि हामीहरू आफ्नो सेयर बेच्छौँ, कसरी बेच्छु सबै कुराका भिडियो म हाल्छु तपाईँहरूलाई। र यस्तो यस्तो टाइपको अपडेट र यस्तो यस्तो टाइपको भिडियो मन पराउनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र छिटोभन्दा छिटो 1K च्यानलमा कम्प्लिट गराइदिनु होला। यो सानो अपडेट तपाईँको लागि लिएर आएको थिएँ। धन्यवाद।